सब सम्झेर चढाऊ है। यता छ है मिठो खाजा, यता छ है।
दाइ दिदी मिठो खाजा, सस्तो खाजा, ल्याउनु खाजा यता है।
Who is this girl? चिन्छ अझै? को हो यो? मसक्क परेर बसिरहेछ त। कहाँ हिँड्ने कि? घर कहाँ हो?
घर
नाम के हो?
तपाईँको मुटुमा भन्नु न, कहाँ खोटाङ
ए नाम त
ओह यार, यार ये कितनी औसम है यार।
के हो नाम? के हो नाम?
तपाईँले बोलाउने नाम चाहिँ बेबी हो, अरूले बोलाउने नाम चाहिँ पूजा हो भनेर भन्नु न।
यस त्यही हो, यस त्यही हो,
यास, त्यही हो नाम। ल यास, के छ यास?
यस यस।
अनि जाउँ खाजा खुवाउनु न। सुन्नुभयो? के सुन्नुभयो तपाईँले?
मैले केही सुनेको।
यत्तिकै मैले छोडेर, हामीले मैले नभन्नु, यसले र मैले छोडेर गएँ भने कहाँ जान्छौ?
म चाहियो पैसा दिएर जानु।
पैसा चाहिँ किन चाहियो? पैसा भने के हो? पैसा कुन चरीको नाम हो? पैसाले के गर्छ?
पैसाले जे पनि, पैसाले मार्छ पनि बचाउँछ।
पैसा किन चाहिन्छ? हावा बोलिदिने, भ्रम छरिदिने हामीलाई। डन भएर हिँडिरहेछ, डन डन भएर टक्क। यो हामी साली नदीतिर हामी जाँदैछौँ। यो चाहिँ एक
साली नदी आउनु भनेर हामी गत एक हप्तादेखि खाना पनि खाएको छैनौँ, पानी मात्र खाएर बसिरहेको छौँ।
अनि
त्यत्रो धेरै ढाँट्नु हुँदैन। यो चाहिँ यस्तो छ गाई, यो चाहिँ एउटा पूर्वकालदेखि नै होइन एउटा मान्दै आएको एउटा नदी हो। सत्ययुगदेखि चाहिँ एउटा यो के भन्छ श्री स्वस्थानीको व्रत कथामा हामीले सुन्दै सुन्दै आएको।
हो चाहिँ छिमेकी हो साथी, हो चाहिँ छिमेकी हो, हो चाहिँ जस्तो छ त।
हामीले भनेको नि त, तपाईँ हो चाहिँ हुनुहुन्छ क्या।
ए फुच्चे। अनि त्यस्तै छ। अब यो मन्दिरको एकचोटि हामी यसो दर्शन गर्न भनेर भगवान्ले जुराएर चाहिँ हामी यहाँ आइपुग्यौँ। हामी तिनजना यहाँ छौँ, दाइ भाउजूहरू तल्लोबाट आउनुभयो अरे। अनि एकदम यो घुइँचो छ, घुइँचो घुइँचो होइन मान्छेको। यो अझै यो माघ महिना हो, माघ महिनामा चाहिँ यो श्री स्वस्थानी व्रत कथाको प्रारम्भ हुन्छ, सुरु हुन्छ। सुरु चाहिँ कसरी हुन्छ भने यो पूर्णिमादेखि अर्को पूर्णिमासम्म यो लाग्ने एउटा मेला जस्तै हो यो। त्यहाँ गएर नुहाइधुवाइ गर्ने। यसको एउटा सत्य तथ्य घटना हामीले सुन्दै आएको, हामीले कथातिर पनि छ होइन। एकदम घुइँचो छ है गाइस, घुइँचो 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 छ।
बसिजाए
कसले भन्नु धर्म कर्ममा विश्वास छैन, विश्वास नभए यो के हो?
मान्छे के हो, त्यही त, त्यही भनेको।
त्यसै त होइनन् होला, हामी पनि त्यसै त आएको होइन होला। वा, मलाई स्वस्थानी एकदमै मनपर्ने कथा हो क्या। कथा भन्दा पनि त्यसो
कुम्भ मेलामा आएको छु भनेर गफ ठोक्न, महाकुम्भ मेलामा आएको भनेर
कहाँ यो कुम्भ मेला, कुम्भ भनेको अर्कै हो, श्री स्वस्थानी भनेको अर्कै हो।
होइन, यसो गफ दिएन भने यसो भोलि
गफ होइन, एउटा कुरो भनौँ, श्री स्वस्थानीलाई होइन तैँले सोचले मात्रै हेला गरिस् भने पनि तँलाई नराम्रो हुन्छ साथी।
स्वस्थानीलाई
अनि के भएको थियो भने नि, पहिला त्यो एउटा कथा त हो होइन, भगवान्को कालमा भगवान्को कालमा नि मान्छे त थिए होइन।
गोमा।
अनि एकजना गोमा भन्ने हुन्छ, ब्राह्मणी भनेको यो उयो अब पूजासुजा गर्ने मान्छे होइन। अनि 7 वर्षको उमेरमा एउटा भिक्षु आउँछ उसलाई भिक्षा माग्न,
यो स्टोरी चाहिँ मलाई थाहा छ है फेरि।
अनि थाहा छ नि होइन।
अँ।
अनि हो त्यो गोमाले चाहिँ दिन्न भिक्षा भनेको, अब बाउले केलाउन दिएको चामल उसलाई अब ज्ञान हुँदैन नि त, अब भनेर दिन्न, भिक्षा माग्न आउने चाहिँ महादेव हुन्छन्। अनि महादेवले गोमालाई श्राप दिन्छन्। अनि हो त्यो श्राप चाहिँ के हुन्छ भने 70 वर्षको बुढासँग तेरो बिहे होस् भन्ने हुन्छ होइन। अनि उसको बिहे पनि हुन्छ, उसले एउटा छोरो पाउँछ गोमाले, हो त्यो छोरोले बिहे गर्छ। हो त्यो बिहे गरे पछाडि छोरो फेरि पैसा कमाउन जान्छ। अनि बुढी हुन्छ घरमा, त्यो नवराजको बुढी। अनि हो त्यो बुढी माइत जान्छ। अनि पछि नवराज राजा भइसकेको हुन्छ, त्यो कुरो थाहा पाउँछ। अनि हो त्यो थाहा पाइसकेपछि के अरे नाम पनि थाहा थियो मलाई त्यो उसको नवराजको बुढीको। अनि त्यस पछाडि नवराजले लु मेरी बुढीलाई लिएर आओ भनेर डोलेहरू पठाउँछ। डोले भनेको त्यतिखेर डोलीमा बोक्थ्यो नि त। अनि डोलेहरू पठाउँदाखेरि ए म त महारानी, ए तिमीहरू को यस्ता। अनि यो ठाउँमा चाहिँ के हुन्छ भने स्वस्थानीको पूजा भइरहेको हुन्छ, तिनीहरू जान्छन् क्या डोलेहरू।
रिसाएको हुन्थ्यो होला होइन?
अनि त्यसपछि आएर रिसाएर ए यस्ता मुला म जान्न, ए स्वस्थानीको यो भनेर कुल्चेर फ्याँकिदिन्छ। अनि साली नदी क्रस गरेर जानु पर्थ्यो होइन, यही नदी पार गरेर जानु पर्थ्यो होइन।
यही नदी।
त्यो नदीको ठिक्कै बिचमा पुगे पछाडि चाहिँ पुरै भल आएर पुरै आधीबेरी आएर गोमालाई तल उसमा नदीमा झारिदिन्छ, गोमालाई र गोमाकी बुहारीलाई।
ए बुहारीले पो त्यसो गरेको हो,
गोमाले होइन। अनि त्यस पछाडि कति महिना कति वर्ष त्यत्तिकै त्यो नदीमै बसेर पछि अनि जाल हान्दाखेरि एउटा मुढो जस्तो तानियो भनेर तान्छन् भरे त्यो मान्छे हुन्छ। मान्छे भनेको त्यही गोमाकी बुहारी नवराजको बुढी। अनि त्यति हुँदा हुँदै पछाडि उसलाई के हुन्छ भन्छौ भने कसैले सल्लाह दिन्छन् क्या, तपाईँले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, यति दिनदेखि यति दिनसम्म तिम्रो पापहरू सबै मेटेर जान्छन्। अनि यो ठाउँ भनेको चाहिँ सबै पापहरू मेट्ने, धर्म कर्म गर्ने ठाउँ हो। अनि उसले स्वस्थानीको व्रत गर्दाखेरि उसले जे जे बनाउँथिन् अरे नि त्यो यो माटाको होइन, त्यो सबै सुनको भएर निस्किन्थ्यो अरे क्या शक्तिले। त्यही ठाउँमा छौँ आज हामी, यस्तै हो। अहिले यस्तै छ एकदम होइन, पुरै एकदम यो मेलाको तरिकाले लाग्दो रहेछ यो बेला। अब हामी जाँदैछौँ टक्क तल खोलातिर है, नुहाउने यताउता गर्ने पूजा गर्ने ठाउँतिर। ल हामी चाहिँ लगभग मन्दिरको परिवेशतिर लगभग आए जस्तो लाग्यो। गेट हेर्दा यतैबाट जानुपर्छ भन्ने हाम्रो शङ्का। जय हनुमान
भित्र नजानु भने होइन, माथिबाट हेर्ने।
सागर।
संसारको पवित्र
ल यस्तो छ, यस्तो छ एकदम साली नदीमा यो आजको शनिबारको भिड चाहिँ। एकजना फर्किने एकतिर फर्किने एकतिर निस्किने, ए होइन एकतिर फर्किने एकतिर जाने, हामी त्यो तरिकाले अगाडि बढिरहेछौँ।
एकतिर जाने, एकतिर जाने।
My God, सरक्क फर्किदिनु होला। हो मारिगयो त। कति ठेल्नुहुन्छ म रेकर्ड गर्छु है। सामाजिक सञ्जालमा देखिनुहुन्छ, जसले ठेल्नु भयो यहाँ देखियो।
ए ल पौडी खेलौँ, पौडी खेलौँ। अगाडि अगाडि हेर, उहाँ पानी पानी पानी।
ऊ त्यहाँ कति राम्रो रहेछ है, हेर त उहाँ।
ऊ अङ्कलले के भन्नुभयो हेर ल।
मजाले चढायो साथी पानी चाहिँ। म त तैँले नै चढाइदिइसकिस् त, के चढाउनु? पख्नु न दिदी, पख्नु न, अहिले कपडासँगै चोबिनु भयो भने त नराम्रो मजा आउँछ। साली नदी कि जय भन, सब सम्झेर चढाऊ है। नगर न, के गरेको बेबी? मारेरै छोड्यो। ल आऊ आऊ आऊ, पानी छौँ एकचोटि, पर्दैन छोड्नु। यस्तो गरेर नुहाउनु पर्छ होइन। जाऊ ल,
तर नुहाउन चाहिँ सकिन्छ।
कस्तो नसक्नु हौ, त्यत्रा मान्छेले सकिरहेको छैन, हामी नसक्ने कुरो हुन्छ लु। आउनु आउनु, हामी निस्कौँ। आउनुहोस् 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 आउनुहोस्।
माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
एउटा
जम्मा दुईटा त थियो।
यहाँ अलिकति होलो छ, त्यहाँनिर यसो गरेर आइन्छ क्या।
कोही भाउजू कता गयो? ओइ
श्रद्धालु भक्तजनहरू, तपाईँहरूले मन्दिर परिसरमा व्रतालुलाई बाँडिसकेपछि माथि पनि व्रतालुहरू हुनुहुन्छ, सादा गर्नुहुन्छ, त्यसैले तपाईँहरूले त्यहाँ पनि बाँडिदिनु होला
जसको सुकै टाउकोमा लागोस्।
अनुरोध गर्दछ।
ल उता हिँड।
जयराम लक्ष्मी सैजीले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्,
नक्कली।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
आर्थिक सहायता प्रदान गर्नुभएको छ। विनिता पौडेलज्यूले 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रम जारी छ। स्वर्गीय
कस्तो भिड भएको दिन आइएछ यार आज।
आज शनिबार भएर नि होला क्या त।
नगरकोटज्यूले समस्त
हो नि त, यो माघैभरि यस्तै होला त।
होइन, अलिक कम हुन्छ अरू बेला त। शनिबार चाहिँ सबैजना जाउँ भन्ने हुन्छ नि।
सहयोगी क्रममा स्वर्गीय शेरबहादुर नगरकोटीज्यू र कमला नगरकोटीज्यूले समस्त पितृ उद्धारका निमित्त पितृ पितृहरूको स्वर्ग वैकुण्ठमा वास होस् भनी उहाँको परिवारजनबाट 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
ए
उहाँहरूका समस्त पितृहरूको स्वर्ग वैकुण्ठमा वास
अब यता जाउँ है, यहाँबाट त्यहाँ पर तेलकोट निस्किहाल्छ क्या।
सहायता प्रदान गर्नुभएको छ। महेश शर्माज्यूले आफ्नो उच्च भविष्यको कामना गर्दै परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै रु 51 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
नवीन दाहाल, नवीन दाहाल। हजुर।
कृष्णराज राई सपरिवारबाट पनि रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
ए हजुर, खोटाङ।
राजु शाहीज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा नवीन दाहाल सपरिवारबाट रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी क्रममा निर्जन श्रेष्ठ सपरिवारबाट रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
जाउँ, Let's go.
Bhandari सपरिवारबाट परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। लालबहादुर तामाङज्यूले
ए भाइ, रक्ष्यो भूत पिशाचानं पठनादि विनाशनं
आर्थिक सहायता प्रदान गर्नुभएको छ।
शान्ति होस्, रोग नलागोस्, शोक नपरोस्, सबैको भाग्य गुन्य हुनु, आँटेका सोचेका कामहरू बनोस्, ऋण नलागोस्, दिन नलागोस्, शत्रु नलागोस्, दसैँको अगाडि शिर झुकाउनु नपरोस्, शान्ति होस्। नमो ब्रह्मण्यदेवाय गो ब्रह्मादिनाय कृष्णाय गोविन्दाय नमो नमः।
म लगाइदिन्छु ल टिका।
यो पनि बोक अनि एकैचोटि लगाइदेऊ ल।
मङ्गल
म लगाउँछु नि, लगाइदेऊ न।
भद्रमण्डल।
ए भयो
मलाई चाहिँ हेर्न चाहिँ मन लाग्यो,
गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति गरावत।
मैले चाहिँ हेर्ने हो क्या।
भयो भयो।
अलिकति सिन्दुरको कमी भयो।
यसको खोइ सानी छोरी टिका पुछ्दैलाई
ए
नो। ल अब हामी फाइनली साली नदीको पुल तरेर हामी अब लाग्यौँ।
हामी चाहिँ
अब एकदम धेरै भिड घुइँचो भएको कारणले
आन्टी श्री स्वस्थानी मातालाई पाल्नुहोस्।
गयो।
लिनु दिदी, यही छ त होइन, दिनु न।
म त सबै सकेछ पैसा हो। एकचोटि ढोग्नु पनि पर्यो क्या यसपालि।
पऱ्यो क्या।
जाने हो। ल
कताबाट जानु?
फोटोसोटो खिच्ने कि यहाँ भिडभाडमा? खासमा अझलाई नै बाहिर ल्याउनु पर्ने रहेछ नि त अगाडि, केटो डर हिँड्दो रहेछ। ल फाइनली हल्का सास आयो। ल हामी निस्क्यौँ है साथी हो। हामी साली नदीमा एकदम पूजाआजा गरेर हामी फेरि ब्याक आयौँ है।
मासु खान जाऊँ न त।
मासु खानु हुँदैन आज।
मासु नखाएको।
खाजा नास्ता हजुर यस्तै छ हाम्रो व्यवस्था। आउनुहोस् मिठो मिठो खानालाई खाजा नास्ता एकदम दिइरहेछौँ हामीले, सस्ता सस्ता। ओके छ ल। मामु गल्नुभयो अरे, अनि तँलाई मैले बोकेर हिँडेको। यहाँ हेर त, त राम्री कि म राम्रो? हेर्ने यहाँ हामी अहिले लक्ष्मी मन्दिरमा आयौँ हो छोरी। हामी अहिले लक्ष्मी मन्दिरमा छौँ। एकदम राम्रो, धेरै राम्रो मन्दिरमा आइपुग्यौँ हामी, हाम्रो छोरी र म है। हो कस्तो राम्रो मन्दिरमा आइपुग्यौँ। हेर त हामी कस्तो राम्रो ठाउँमा गयौँ। ओहो कति राम्रो, कति राम्रो ठाउँ है, हो कि होइन? आहा साह्रै राम्रो।
धेरै राम्रो। अब हामी कता जाने हो? हामी कता जाने हो? जय लक्ष्मी माता, लक्ष्मी माता कि होइन। अब यो त मान्छे त यो चाहिँ साखुमै पर्ने एक प्रसिद्ध मन्दिर। हामी फेरि यो लक्ष्मी मन्दिर परिसरमा छौँ। एकदमै परबाट निहाल्दा नै धेरै सौन्दर्य देखिरहेको थियो। सौन्दर्यताले भरिपूर्ण हाम्रो मन्दिरमा अब हाम्रा यहाँ के भन्छ,
यो त यहाँभन्दा यहाँ राम्रो आउँछ यतापट्टि।
दर्शनाभिलाषी भन्छ होइन, दर्शनाभिलाषीहरूको यहाँ फोटोसोटो खिच्नुपर्ने भयो। यहाँ चाहिँ हाम्रो एकदम आइटम बनिरहेछ रहेछ, एकदम यो पुरै भेजहरू, यो रोटी पकौडा तरकारी त्यस्तै समथिङ लाइक that, केही थाहा छैन यसको बारेमा। त्यहाँ पारि अर्को मन्दिर बनिरहेछ रहेछ, सायद त्यो पनि लक्ष्मी मन्दिरै हुनसक्छ, सक्छ। यहाँ हाम्रो टिकटक चलिरहेछ, टिकटक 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 चलिरहेछ। सो आजको त्यही हो, आजको स्याटरडे भनेको हाम्रो साली नदी भ्रमण र लक्ष्मी मन्दिर भ्रमणमा गयो है। ल दामी कलरिङ एकदम खुलेको रहेछ यो मन्दिरमा। त्यहाँ बाहिर गार्डनहरू पनि छ, अब कहीँ छ होला सायद। हाम्रो साथी थकित भएर बसिरहेछ यहाँनिर।
थकित भएर होइन, टेन्सन भएर कसरी घर जाने भनेर।
के टेन्सन हो? टेन्सन नै लेने क्या रे बे, टेन्सनै देने का।
तेरे सँगै हाँसु।
तेरे सँगै रोना। टक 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 टक। ल अब हामी चाहिँ फाइनली यो महालक्ष्मी मन्दिर पनि घुमेर हामी बाहिर निस्किसक्यौँ है। एकदम राम्रो रहेछ मन्दिर एकदम। आज सबैभन्दा अझ खतरा भनेको चाहिँ वर्षमा एकचोटि प्रसाद बाँड्ने दिनमा हामी ठ्याक्कै त्यही दिनमा आइपुगेछौँ। वाउ, यसो होइन, हामी लक्की नै हो। अनि त्यो लक्की तपाईँहरू पनि पर्न सक्नुहुन्छ यदि हामी जस्तो धर्म कर्ममा तपाईँहरू लागिराख्नु भयो भने आज जस्तै होइन, टक्क वर्षमा एक दिन प्रसाद खाने दिन अननोनली आज हामी आइपुगेको। वाउ, एकदमै मजा भयो। बुढीको अनुहार एकदम अलि चाहिँ अलि हँसिलो भएछ प्रसाद खाएर, अनि एकदम दामी भयो, चिल्याक्स भयो, रमाइलो भयो आज होइन।
वर्षमा एक दिन मात्रै हो।
एकदमै 1:45 भइसक्यो आज बिहानदेखि हिँडेको।
ए
सो यस्तै हो, यो भ्लग पनि आउँछ आउँदैन, आयो भने सबैले बब्बाल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। त्यही नै हो।
मेरो पनि त्यही।
बुढीजी आउनु भएको छ काठमाडौँ होइन, यसलाई फेरिहाल्छु म, धेरै दिन राख्दिनँ।
तपाईँले नलिकन त के छ?
सो सानी छोरी, सानी छोरी, सानी सानी, ल bye bye
मलाई पनि टेन्सन छ हौ।
bye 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 bye.